नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पालन गर्यो 79औं जन्मजयन्ती दिवस। सुवास घिसिङको 79औं जन्मजयन्ती धुमधामको साथ पालन गरिरहेको छ। यता खरसाङ ब्राञ्च कमिटीद्वारा पनि उनको जन्मदिन भव्यताको साथमा पालन गरिएको छ।
नमस्कार, जय गोर्खा। आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुवास घिसिङज्यूको यो जन्म जयन्ती आज केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङको उपस्थितिमा सबै वरिपरिका समष्टिहरू GNW, GNLF, GNYF, GNSF अनि अन्य चालक सङ्गठन, सङ्घर्ष, जनचेतना उहाँहरूको सबैको विशेष उपस्थितिमा आज हामीले यहाँ आपालाई सम्झना गऱ्यौँ। उहाँले जुन एउटा कृतिमान हासिल गर्नुभएको छ, विश्वमै उहाँलाई एउटा दार्शनिक नेताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। गोर्खा पिताको उपाधि पनि उहाँलाई दिइन्छ। उहाँले जुन काम गर्नुभयो त्यसलाई हामी भुल्न सक्दैनौँ। उहाँले जुन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सलाई जुन नयाँ रूप दिनुभयो त्यसलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। र उहाँले मेन जुन लक्ष्य, जुन सपना हामीलाई देखाएर जानुभयो, त्यस सपनालाई, त्यस लक्ष्यलाई पुरा गर्ने जिम्मेवारी अध्यक्ष मन घिसिङदेखि लिएर पार्टीको तमाम कार्यकर्ताहरूदेखि लिएर आमभन्दा आम जनतालाई, तमाम गोर्खाहरूलाई जुन एउटा जिम्मेवारी, गोर्खाहरूको जुन राजनीतिक समाधानलाई लिएर, गोर्खाल्यान्डलाई लिएर जुन जिम्मेवारी उहाँले यो जातिलाई दिएर जानुभएको छ, यो जिम्मेवारी अब तपाईँ हाम्रो जिम्मेवारी हो। भारतीय जनता पार्टीलाई पनि पहाडले आज 20 साल भयो, तर हामी मान्छौँ यो अन्तिम सघाउ हुन सक्छ। अब भारत सरकारले पनि न्याय दिनुपर्छ। अब भारत सरकारले पनि चाँडोभन्दा चाँडो गोर्खाहरूको मागलाई सहानुभूति अनुसार उहाँहरूले जुन न्याय दिन्छु भनेको छ, त्यो न्याय अब गोर्खाहरूले पाउनुपर्छ। गोर्खाहरूको आङमा पनि घाम लाग्नुपर्छ। गोर्खाहरू जस्तो राष्ट्रप्रेमी सायदै कोही होलान्, तर गोर्खाहरूको राष्ट्रियता र राष्ट्रिय प्रेमीमाथि शङ्का गर्ने कुनै जग्गा छैन। जुन उदाहरण भारतमा गोर्खाहरूको निम्ति जुन उदाहरण एउटा सुवास घिसिङले दिएर जानुभएको छ, जुन उदाहरण भारतीय गोर्खाहरूको निम्ति एउटा लौह पुरुषको रूपमा उहाँले दिएर जानुभएको छ, त्यो योगदानको कदर अब भारत सरकारले पनि गर्नुपर्छ। अब भारत सरकारलाई पनि हाम्रो यही निवेदन छ, चाँडोभन्दा चाँडो गोर्खाले न्याय पाएको हुनुपर्छ, चाँडोभन्दा चाँडो सुवास घिसिङको सपना साकार भएको हुनुपर्छ। अनि सुवास घिसिङको सपनामा जो उम्रिरहेका नयाँ जेनेरेसनहरू छ, जसले सङ्घर्ष गरिरहेको छ, उनीहरूले पनि अब न्याय पाएको हुनुपर्छ। आज यदि भारत सरकारले सुवास घिसिङलाई केही दिनु सक्छ भनेदेखि सुवास घिसिङको सपनालाई, सुवास घिसिङको जुन राजनीतिक माग छ त्यो मागलाई जस्टिफाई गरेर सुवास घिसिङलाई एउटा उपहार दिएको हुनुहुन्छ। राष्ट्रिय प्रेमको निम्ति, राष्ट्रिय हितको निम्ति जति सुवास घिसिङले काम गरे, आज भारत सरकारले सुवास घिसिङलाई केही दिन्छ भनेदेखि गोर्खाहरूको निम्ति न्याय दिएको हुनुपर्छ। यही उपहार सुवास घिसिङको निम्ति हुनेछ भन्दै म तपाईँहरूलाई फेरि फेरि पनि अध्यक्ष सुवास घिसिङको जन्मतिथिमा उहाँलाई धेरै धेरै सम्झना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जय गोर्खा, जय सुवास, जय हिन्द।
नमस्कार, म गीता छेत्री राई। तपाईहरुले हेर्दै हुनुहुन्छ पेशोक समाचार र यसलाई तपाईहरुले सधैँ लाइक, फलो, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।
जय गोर्खा, नमस्ते। आज 22 जुन हाम्रा गोर्खा जातिको अतुल्य नेता पिता हाम्रो आपा सुवास घिसिङ, जसले चाहिँ गोर्खा जातिलाई माटो चिनाए, भारतवर्षमा सर्वप्रथम गोर्खाल्यान्डको आन्दोलन गरेर जातिलाई आफ्नो अधिकारको निम्ति आफै लड्नुपर्छ भन्ने एउटा सचेत तुल्याए र आज उहाँको यो जन्मदिन, 88वां जन्मदिन र उहाँको जन्मदिनलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वर्षेनी सुवास घिसिङ जयन्तीको रूपमा हामीले पालन गर्दै आएका छौँ। र आज पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले पार्टी कार्यालयमा सुवास घिसिङ जयन्ती हामीले पालन गर्यौँ। र यसरी नै आज दार्जिलिङ केन्द्र समिति अफिसमा अनि कालिम्पोङ मिरिक ब्रान्चमा पनि सुवास घिसिङ जयन्ती पालन गरिरहेका छन्। र आजको दिनमा जसरी हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मात्रै सुवास घिसिङको जन्मदिनलाई सुवास घिसिङ जयन्तीको रूपमा पालन गरिरहेका छौँ, हामीलाई विश्वास छ आउने दिनमा भविष्यमा भारतभरि छरिएर बसेको गोर्खाहरूले आजको दिनलाई सुवास घिसिङ जयन्ती भनेर पालन गर्नेछ। किनभने अहिले वर्तमानमा चाहिँ पहाडमा जति पनि राजनीतिक नेताहरू छन्, बुद्धिजीवीहरू छन्, उनीहरूले चाहिँ राजनीतिको कालो चस्मा लगाएर सुवास घिसिङको उपलब्धि, सुवास घिसिङको योगदानलाई देखेको छैन र सुवास घिसिङलाई चिनेको छैन। र भोलिको दिनमा अवश्य पहाडको नेताहरूले, बुद्धिजीवीहरूले त्यो राजनीतिक कालो चस्मा उतार्नै पर्छ, निकाल्नै पर्छ। त्यस बेला चाहिँ सबै गोर्खा जातिले सुवास घिसिङलाई बुझेको हुन्छ, सुवास घिसिङलाई जानेको हुन्छ र त्यस बेला चाहिँ सम्पूर्ण पहाडभरि, भारतभरि नै गोर्खाहरूले सुवास घिसिङ जयन्ती पालन गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। र हामी यही बताउन चाहन्छौँ कि सुवास घिसिङ एक गोर्खा पिता थिए, युग पुरुष थिए। उहाँको उपलब्धि, उहाँको कारणले नै आज पहाडमा हामीले एकदमै सजिलोसँग राजनीति गर्न पाइरहेका छौँ। र उहाँले नै जुन गोर्खा जातिको भारतको नागरिकताको एउटा अन्यलता थियो, त्यो अन्यलतालाई पनि हटाएर 23 अगस्त 1988 को दिन तत्कालीन भारत सरकारलाई गोर्खा जाति चाहिँ भारतको खाँटी नागरिक हो भनेर एउटा ग्याजेट नोटिफिकेसन निकाल्नु बाध्य गराएका थिए। र उहाँले नै सर्वप्रथम भारतवर्ष जस्तो एउटा ठुलो गणतान्त्रिक देशमा, यहाँनिर विविधताले भरिएको देशमा हामी थोरै गोर्खाहरूलाई आफ्नो निम्ति आफै शासन गर्ने व्यवस्था ल्याइदिनु भएको थियो। यस्ता उपलब्धिहरू छन्। साथै गोर्खा जातिलाई आफ्नो निम्ति आफै कानुन बनाउन सक्ने, आफ्नो इच्छाअनुसार बाँच्न र आफ्नो इच्छाअनुसार लाउन, खान, पिउने जस्तो एउटा व्यवस्था छैटौँ अनुसूचीको पनि यहाँ उहाँले भारत सरकारलाई र केन्द्र राज्य सरकारलाई घुँडा टेकाएर पहाडमा ल्याइदिएका थिए। तर विडम्बनाको कुरो त्यो छैटौँ अनुसूचीको विरोध भएर आज हाम्रो गोर्खा जातिको र पहाडको अवस्था बिटोलोमा परेको छ। र अब आउने दिनहरूमा फेरि केही हामीले मौका पाएका छौँ र आउने दिनहरूमा जुन प्रकारको व्यवस्था अथवा जुन प्रकारको संवैधानिक एउटा समाधान पहाडको निम्ति हुन्छ, त्यसलाई चाहिँ कसैले पनि विरोध नगरिदिने हामी यहाँबाट आह्वान गर्दछौँ। धन्यवाद।